जलवायु परिवर्तनले हामीलाई जुन शिक्षाहरू दिइरहेको छ ती शिक्षाहरूलाई हामी आत्मसात गर्न कति तयार छौँ, हामी त्यो आत्मसात गर्ने सङ्कल्प गर्ने हो यस्ता कार्यक्रममा र सबैलाई समेटेर लैजाने कुरा नै मुख्य हो। आत्मसात गर्नलाई त हामीलाई यसरी चाहिँ एकपछि अर्को धक्का दिइरहेको छ। अहिले संसारैभरि अहिले हामी दिनदिनै समाचार सुनिरहेका छौँ। युरोपका बेलायत, बेल्जियम, स्पेन लगायतका देशहरूमा भीषण आगलागीहरू भइरहेको छ। बेलायतमा त अझ इतिहासमा पहिलोपटक चाहिँ आपतकालीन घोषणा गरिएको छ। यसले धेरै शक्तिशाली साइरन बजिरहेको छ। यो साइरन बज्ने क्रमसँगै हामीले चाहिँ अब यो शिक्षालाई ग्रहण गर्नुपर्छ। मुख्य कुरा त्यो हो। मुख्य कुरा के भने दुनियाँलाई बुझ्ने व्याख्या गर्ने पनि महत्त्वपूर्ण हो, समस्यालाई बुझ्ने व्याख्या गर्ने कुरा पनि महत्त्वपूर्ण हो, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के भने त्यो बदल्ने कुरा। हामीले बुझ्यौँ, मैले नै चर्चा गरेँ, यसको के महत्त्व छ, यसले कति असर र प्रभाव पारेको छ, अब एक्सनमा जानुपर्छ। यदि हामी एक्सनमा जाँदैनौँ भने केवल त्यो प्रवचनमा मात्रै सीमित रहन्छ। वास्तवमा भन्नुहुन्छ भने हाम्रो देशको चुनौती भनेको के भने कार्यान्वयनको चुनौती हो। यहाँ पूर्व मन्त्रीहरू, विभिन्न चाहिँ समितिका नेतृत्व गर्ने मान्य सभापतिज्यूहरू, हामी सबै छौँ। एक प्रकारले भन्ने भने राष्ट्रको निकै राम्रो यहाँ प्रतिनिधित्व भएको छ। हामी नीतिहरू बनाउँछौँ, नीतिहरू बनाउने पनि महत्त्वपूर्ण कुरा हो, तर त्यो कार्यान्वयन गर्ने कुरा असाध्यै फुटलो छ, असाध्यै फुटलो छ। तर आज हामी सङ्कल्प गरौँ, यसलाई कार्यान्वयन गरिछाड्नुपर्छ। किनभने यो हाम्रो जीवनसित, हाम्रो नेपाल राष्ट्रसित, मानवीय जीवनसित भनौँ अझ यो घनिष्ठ रूपले जोडिएको छ। त्यसकारण सङ्कल्प गरौँ, यसलाई चाहिँ हामी कार्यान्वयन गरिछाड्नेछौँ र यसलाई चाहिँ एउटा नमुनाको रूपमा अगाडि बढाउनेछौँ भनेर हामी सबैले सङ्कल्प गऱ्यौँ भने गर्न सकिन्छ। यसैबाट फेरि राष्ट्रिय जीवनका हरेक क्षेत्रलाई निकै शक्तिशाली सन्देश पनि दिन सकिन्छ भन्ने मलाई लाग्छ। यो जलवायु परिवर्तनका समस्या हुन्, वातावरण संरक्षणका समस्याहरू हुन्, जैविक विविधताकालाई चाहिँ अझ चाहिँ त्यसलाई राम्रोसित संरक्षण गरेर चाहिँ यो पानीको मुहान हामी सबैलाई थाहा छ, 2 अरबभन्दा बढी यो चाहिँ हिमालय क्षेत्रबाट चाहिँ पानीको स्रोत भइरहेको छ। यी सबै समस्या हुन्, यसमा दुई मत छैन, तर यसभित्र समाधान छ र अर्को गुणात्मक फड्को मार्न सकिन्छ। यसलाई समाधान गर्ने दिशातिर हामी लाग्दाखेरि दार्शनिकहरू के भन्छन्, वैज्ञानिकहरू के भन्छन् भने तपाईँ जे खोजेर चाहिँ अगाडि बढ्नुहुन्छ, तपाईँले खोजेको भन्दा धेरै ठुलो कुरा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। ऊ भन्दा पनि एउटा समन्वयको भूमिका छ र अहिले मलाई इतिहासले राज्यका 3टा अङ्गमध्ये एउटा अङ्गको नेतृत्व गर्ने जिम्मेदारी दिएको छ। म तपाईँहरूसित पुरै हृदय खोलेर के भन्छु भने म जे गर्छु देशको र जनताको हित चिताएर गर्नेछु। म जे गर्छु मेरो विवेक र चेतनाले जे निर्देशित गर्छ त्यही गर्छु।